ल हिँड्नुहोस्। ल गुड मर्निङ छ त।
ल गुड मर्निङ, नमस्कार।
आज हाम्रो यो चाहिँ सेलाउन जाँदैछौँ हामी यहाँ त।
फुल सेलाउन जाने कार्यक्रम हुँदैछ अब।
अब ए चाहिँ केही हुँदैन हौ। छ्या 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 छ्या।
आउँदैन होला खाना भन्दा मलाई कति नरमाइलो लाग्थ्यो। ल बाबु चिरञ्जीवी आयो दुःख कष्ट केही नलागोस्।
हजुरहरूको आशीर्वाद सधैँ पाइराखौँ। भिडियो देख्नेहरूले फेरि गाली गर्ला। यहाँ चाहिँ पुरा महादेव गुफा जस्तो रहेछ यहाँ चाहिँ, हलेसीको जस्तो।
हलेसीको जस्तै क्या।
यहाँदेखि उता चाहिँ फेरि पानी, आम्मा, मान्छेको हड्डीहरू यहाँ।
यो भन्छ यो अहिले विश्वमा कसले लेखेको के?
ए
लक्ष्मी दाइमा हुन् खै फुल खस्नेको के लक्ष्मी दाइ।
साला भेनाको के प्रार्थना छ त खोइ? उता फर्की पूर्व।
ओम श्री हरिहर भगवान्।
रजर आएपछि पानी खुवाइदिएछन् कि।
ए पानी खुवाउनु हुँदैन हो?
पानी खुवाउनु हुन्न नि, बिच चाँडै सर्कुलेसन हुन्छ नि त। अनि त्यो
सबैलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज डे 4 चितवनमा छौँ र आज चाहिँ भनेको यो अब हिजो हामीले यो पूजा गरेर सकियो भने यसलाई चाहिँ अब जति पनि फुल फलेदोहरू यहाँ भुइँमा झरेको जति जे चिजहरू टपरीदेखि लिएर सबै चिजहरू चाहिँ गङ्गा नदीमा बहाउनु पर्ने भएकोले गर्दाखेरि हामी नारायणी नदीमा जाँदैछौँ सबै लिएर। सबैजना तयार भइसक्यो, हेर्न सक्नुहुनेछ है। यही हो, अब सबै पुरा भिडियो हेरिदिनु होला। अरूले पनि हेरिदिइराख्नु भएको छ, त्यसैमा म खुसी छु। अझै पनि हेरिदिनु होला भन्ने पूर्ण विश्वासको साथ अब हामी गङ्गा नदीतिर भनेर नारायण नदीतिर जाँदैछौँ है त।
के भन्छ मदन भण्डारी पार्क छ त्यता?
यो त यता हो, मदन भण्डारी यता हो।
जाने हो त नि।
ल हिँड्नुहोस्। ल गुड मर्निङ छ त।
ल गुड मर्निङ, नमस्कार।
आज हाम्रो यो चाहिँ सेलाउन जाँदैछौँ हामी यहाँ त।
फुल सेलाउन जाने कार्यक्रम हुँदैछ अब।
अब ल लिएर आउनुहोस्।
ल आज हामी महिनाको व्रत बसी फुल सेलाउन जाँदैछौँ नारायणी गङ्गाजीमा।
हजुर, खुसीको कुरा, सबैजना हँसिलो खुसिलो हुनुहुन्छ, खुसी लाग्यो एक महिना व्रत बसेर पनि।
ल जाउँ जाउँ।
अब के केमा जान्छ, अटिन्छ त?
अटो बाइक, ए के अरे कार बाइक।
जाने त आमा र म भाइ होइन, गाडीमा गयो भने चाहिँ सोल्टी जानु पर्ने।
केही अलिकति आएको छ।
आउनु यता आउने आमा।
पनि जाने फेरि नारायण
जाने हजुर,
ए हाल्यौ फुलहरू
हालिसकेको छु त। नारायण नारायण
नारायण ल हामी नारायणी हजुर।
सर र स्पिडमा जानु हुँदैछ।
ल आऊ शान्त। छिट्टी छरिती मान्छेलाई बोलाउनु फेरि लस्याङ र पस्याङले
ल हामी अब तिर
पान
उता छिट्टी
जाँदैछौँ है त।
ल्याउनु भयो त? बगाउने पान,
बगाउने पानी।
पान
पान त्यसमै छ क्या नानी, हाम्रो सबै त्यसमै हो, फुलहरूमै हो।
हाम्रो नारायण यहाँ बगाउनु पर्ला। के के भयो के के भयो, चढाएको पनि एकै ठाउँ थुप्र्याएर
ल अब लागौँ है त।
1 hour later.
ल हामी लगभग आइपुग्यौँ।
त्यो बाइक छ, पास हुन्छ नि यहाँ।
ल हामी नारायणी किनारमा चाहिँ आइपुग्यो। हेर्नुहोस्, आर्मी ब्यारेक पनि हो क्या यो। नारायणी नदी त्यहाँ छ।
त्यहाँ त धुलै धुलो पो रहेछ त।
पुरै नि अस्तिको बाढीले होला नि त त्यहाँ आएको छ कि गाडी चाहिँ त्यहाँ गाडी जान्छ क्या
कताबाट गाडी गएको?
खोइ त्यो पर बनाउँदैछ नि।
बगाएर आएको।
यस्तो डिम बसालेर है।
यो सिँढीबाट जाने हामी हो।
यहीँबाट होला ओर्लिनु।
हस्
यहाँबाट जाने सिधै उतै त हो नि,
हस् हजुर, उकालो हुन्छ, त नजिकै छ। सघाउनु पर्छ बोक्नु।
पर्दैन।
ए ल,
यहीँसम्म आउँछ है।
यहाँबाट त नआएको छैन होला यता। कहिले नआएको छैन नि।
यो नाग्यो भने त यता कहाँ बस्ती रहन्छ त नि?
यो नागेपछि त सकिगयो नि, हाम्रो ठ्याक्कै अन्जनताल पुग्छ।
यो बस्ती
अनि यो नाग्यो भने त अन्जन।
यो नाग्यो भने त
यो आर्मी ब्यारेक हो, आर्मी हो यो,
पुग्दैन।
होइन, यो मेला लाग्ने ठाउँ
आर्मी। ए त्यो त आर्मी जस्तो कलर गरेछ र नि।
अनि यो के एकादशी बेलामा मेला लाग्छ, बेला बेला मेला लाग्छ नि यहाँ।
होइन, यो उसकै होला बफर जोनकै।
ए
हाम्रो यो ठाउँ बनायो हो भरतपुर एरिया भन्छ यो अहिले विश्वमा कल लेखा के
ए ए
पौडी खेल्न पर्ला
है।
हजुर
है,
बगाउँछ त, बगाउँछ।
तर गहिरो छैन नि,
कहाँ गएर अनि के कुरा गरे यार?
छैन क्या
गहिरो छ नि, के भन्नुभयो
पहिरो यहाँ केही नभए 3 बास छ यहाँ।
गहिरो।
अनि नेपालको
के
यो यहाँ गहिरो 3 बास होला।
गहिरो नदी नै नारायणी हो त।
नारायणीतिर हो, नारायणघाटतिर हो, यहाँ त्यति गहिरो छ ठाउँ
यहाँ नि हुन्छ कि
माटो
कहीँ कहीँ मात्रै छ क्या,
नारायणी एक नासो छैन नि।
बस्ती
कहीँ कहीँ मात्रै हो। यो त छिरो हो जम्मै, माथि हिँडेर हिँडेर तर्छ के को कुराहरू बाढी जान्छ
अर्को पनि छ पारी, कहाँबाट तरेर जाने ठाउँै छैन नारायणी।
यहीँबाट।
के कुरा गर्ने तपाईँले?
किन पहाडी जङ्गल
ए कतिवटा भङ्गालो भएर बसेको छ, यत्रो नारायणी तरेर जानु सक्छ? पौडी खेल्न जाने मान्छे गयो।
होइन, पौडी नखेल्ने त जान्दैन, सक्दैन।
एकादशीमा आएकै ठाउँमा
के चप्पल लगाएको नि
आउँछ कि होइन?
आधा चप्पलको लगाएको रहेछ।
पानीमा आउँदा के हो?
के त यार, के भइरहेको छ?
त्यत्रो चप्पल आधा चप्पल लगाएको।
ल हामी नारायणी किनारमा चाहिँ आइपुग्यो।
यो के पूजा होला यो?
यो एकादशीको बेलामा, एकादशीको उसमा लगायो।
ल नारायणी नदी चाहिँ आइयो। छ्या क्लियर नदेखिने छ यो हुस्सु लागेर।
अनि अस्ति पनि सबै देउघाट गयो भाभी, मलाई ल्याइदियो नि त नुहाउन भनेर, अनि यहीँ ल्याइदिएको छ।
छिरो
कहाँ बुढा छिरो होइन त कि गहिरो यहाँ हो कि?
गहिरोमा यस्तो पानी बग्दैन कहिले पनि, यस्तो पानी बग्दैन।
अस्ति हामी आउँदा उ त्यता कता मुढो देखिएको थियो, आज त ल
आज छैन मुढा। आम्मामा।
मान्छेको हड्डीहरू यहाँ।
यता के
मामाले यस्तो हिँडेर तर्छ अरे।
अनि पल्लो पल्लो हिँडेर तर्दिन त बस्ती पाएर लाग्छ तरनमा।
यो सर्ट एक नासो छैन नि त नारायणीमा। हो यो किरा आएको कहाँ बाढी आएको बेलामा हाफलेको बिचा गरेर फेरि आइपुग्यो।
तर्दिन्छ होइन यो?
शिवशङ्कर नारायण जल चढाऊ है त, जल चढाऊ।
नारायण त तर्दिन्छ बामा हिँडेर तर्छ अरे यस्तो।
हर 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 हर।
गङ्गामाई गङ्गामाई।
यहीँ यहीँ
पहिला नुहाएर पूजा गर्ने हो, पहिला पूजा गरेर नुहाउनु होला।
एक बाँस
यहाँ थोरै गहिरो छ त, ल हेर्नु न त, ऊ पुरै रहेछ।
20 फिट गहिरो छ है कान्छा यहाँ।
यहाँ त पानी
छ है, छ
नेपालको गहिरो नदी नारायणी हो त।
अलि उता
गहिरै छ यहाँ त।
ऊ यहाँनिर 20 फिट छ कि यहाँनिर।
पहिलो कर्णाली हो
यो पुरै नारायणी होइन नि सल्टा, योभन्दा उतापट्टि छ फेरि।
हजुर। ए आधी आधी मात्रै हो यो।
ऊ आधी मात्रै हो नि यो त। ऊ यो डाँडा आयो नि होइन, यो
अँ
फेरि यो उता छुट्टिया छ अर्को,
त्यो उताको खोला अर्को।
त्यही नारायणी नै हो, दुईवटा भएर आएको क्या, बिचमा ऊ भएर कि यसरी घुमेर आएको।
बिचमा फेरि बगर भयो
ए मिसिएको फेरि यो।
होइन, यस्तो भयो कि यस्तो भएर गयो, बिचमा
एउटा
अँ अँ
बगर छ। अब हामी नारायणीमा
बिचमा बगर छ। अनि यहाँबाट उता हेर्नु नि त कत्रो ठुलो छ, अनि बल्ल हेर्नु न अब त्यसरी आयो नि।
दाउरा काट्न जाँदाखेरि
अब यहाँबाट त ऊ त्यो रुखसम्म पुरै हो कि
अँ ए हजुर।
अनि यहाँ डुङ्गा तर्यो, अनि फेरि बिचमा बगर हिँड्यो, अनि फेरि अर्को डुङ्गा तर्यो, अनि बल्ल जाँदा
ए त्यस्तो भयो।
भँगालो हुन्छ नि।
अँ
कहाँ यति मात्रै हो त नि, अर्को ठुलो उता छ, यो त भङ्गालो हो कि।
ए बङ्गालमा त रहेछ त है यो त। अच्छा
नेपालको सबभन्दा गहिरो नदी हो। अनि
ए त्यस्तो भयो है।
कोसी भनेको चाहिँ एउटै बहावमा जाँदो रहेछ, फेरि धेरै नसुक्ने यो दामी कहिले कता भँगालो बस्छ, कहिले कता बस्छ कि पर्मानेन्ट भँगालो चाहिँ एउटा यो उता
हजुर। अब उसले कता चाहिँ धेरै कटान गर्छ त्यतापट्टि जाँदो होला नि त यो।
तर यो एउटा भँगालो फिक्स हो, अर्को उता छ कि।
ए
दुईवटा तिनवटा छ।
एउटा ढोर चाहिँ दुईचोटि भनेर खनेको छ, त्यही लगाएर
ल नुहाइधुवाइ गर्ने होला।
यहाँ पनि भँगालो छ।
अब उहाँहरू नुहाइधुवाइ गर्नुहुन्छ, चोखिनुहुन्छ।
त्यहाँदेखि दुईवटा भङ्गालो एउटा रापट्टि नारायणी थियो।
एक महिनासम्म चाहिँ व्रत बसेको यस्तै छ है।
उसले त्यहाँ
आमामा कडा छ स्ट्रङ हो। ल यहाँ चाहिँ सोल्टिनी आमा नाना ल आज नारायण जोगिनु के चोखिनु हुँदैछ।
नारायण
ल है ल है, रोग व्याधि सबै गङ्गाले बगाइरहोस्।
म त
बस बस बस, के खेर डढाएको?
आमा
म सोल्टिनी र आमाले नुहाइसक्यो, तिमी चाहिँ टाउको धुनु पर्दैन?
यतिकै हो।
अँ सोल्लो बगेर लाला अनि खान्छ। खुट्टा छोड्ने अलि अलिक अलि छेउमा आएर डुबाउ डुबाउ डुबाउ, के हुँदैन।
टाउको आउँदैन नि त।
ल ल ल ल ल ल हेर ल हेर ल हेर ल, आँट नगर, डुबाउ डुबाउ,
डुबिसकेँ नि।
ए केही हुँदैन हौ।
पानी
छ्या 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 छ्या। राम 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 राम। ए यति डुब्नु लागि आँटे सानो साहस जुटाउनु परेन आँटे। सोल्टिनीले त पुरा खेल्नु जान्नुहुन्छ होला, स्विमिङ आउँछ पौडी खेल्न? ए अब यस्तै छ है। अहिलेको अहिले गर्नुभयो, चोखिनु भयो। म पनि यसो पानी ऐच्याएँ मात्रै म चाहिँ है त। भाइहरू अब हेर्दै गर्नु होला।
ए हुन्छ हजुर, म आइतबारतिर आउँछु है।
बेलपत्र ल्याउनु बिर्सिएछ है, के के हो के के हो बोल्दैन हैरान।
अब चाहिँ ल अब यहाँ पूजाआजा गरेर चाहिँ फुल हाम्रो यो सेलाउने काम हुन्छ।
अब गणेशहरूपछि कुमार, ओम श्री कुमार भगवान्लाई कोटी कोटी नमस्कार।
चढ उतै ढुङ्गा चढ।
हरिहर पूजा होइन त?
हजुर
कुमार भगवान्लाई कोटी कोटी कुमार भगवान्
ल मनोकामना पुरा होस्,
जे जान्यो त्यही गरियो होइन, गल्ती भुल भए माफ गरिदिनु होला।
जे जान्यो त्यही गरियो, त्यसैमा खुसी रहनु,
आउँदा दिनहरूमा अझै राम्रो गर्ने कोसिस गर्नेछौँ।
गल्ती भए माफ गर्नु होला। अब हामीले सकेको यही गऱ्यौँ, गर्दा गर्दै कुनै भुल भए माफ गर्नु होला।
ओम नमः शिवाय, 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 ओम नमः
हे शिव, हे ब्रह्माणी, हे
सुन्नु न
शिवाय, ओम
चन्द्रावती,
आमालाई
नमः शिवाय, ओम। ल दुध
अब हामी
छुवा बाबु,
ल सबैले छुनु न। ल यहाँ
ननुहाएको मान्छेले
यहाँ आमालाई छुनु त।
दुधको धारा दिन आओ शिवजीलाई।
आमालाई छुँदा हुन्छ नि,
ओम नमः शिवाय, ओम श्री हरिहर भगवान लौ परमेश्वर पार्वती माता श्री स्वस्थानीको
छैदियो हुन्छ।
अघि भाउजूले गेस गर्नुभएको मैले पत्ता लगाएँ, गनायो भन्नुभएको थियो।
आमा हरिहर भगवान। ल चन्दन अक्षत
मान्छेको हो र?
मरेको हड्डी रहेछ यहाँ।
बुवाको खुवाला।
मान्छेको होइन नि त त्यो।
मान्छे खोइ यहाँ छ।
आमा आधी आधी गर।
मान्छे होइन होला, जनावर।
के हो त्यो चाहिँ?
ए पक्रिनु
ए शङ्ख।
पक्रिनु गङ्गाजी।
ओम श्री गङ्गे माता धारा।
ल ल गङ्गाजी, हजुर पनि शुद्ध जसरी बगिरहनु भएको छ त्यसरी नै बग्नु।
गङ्गे हर हर।
सर
त्यसोमा लानुपर्छ।
अब अर्घ दिने
अर्को
पूज्य नारायण भगवान्ले।
पुरो फर्केर दिनु, पुरो फर्केर।
पक्रिनु नानी आमालाई
उता फर्किनु भयो भने त पूर्व फर्किनु।
उभिएर सिधै।
पूर्व यता
ओम श्री हरिहर भगवान, ओम श्री गङ्गाजी माता।
नराम्रो।
ल धूपम दीपम नैवेद्यम समर्पयामि। धूप
यो पैसा त आउने होइन?
पैसा चढाउने ल सम्पूर्ण देवताहरू।
हजुर, ऊ यहाँ लिएको छु मैले, मेरो गोजीमा छ त्यो पर्पल कलरको ज्याकेट।
ए पैसा गङ्गाजीलाई नि हुन्छ चढाउनु।
अब धुप बाल्ने
लास्टमा बाल्न त हौ, त्यसो भए
गरौँ
लास्टमा बाल्न त्यहाँ चढाइदिनु।
पैसा हो।
हुन्छ।
मलाई खुवाएर
एउटा हातले हुन्छ होला नि त,
एउटाहरूले हुँदैन अहिले गर।
खै यहाँ पनि छ, यहाँ पनि छ, ल्याएको क्या मैले
एउटा चाहिँ मलाई दिनु नि त, म लास्टमा बाँड्नु पऱ्यो।
के गर्ने?
ए
त्यसमा फर्काउने
ए फुल पनि सेलाइसकेको? ल फुल पनि सेलाइसक्यो है, सेलाइसक्यो हामीले।
पर्यो भने
गङ्गा जलमा हर र
जान्छ यो एकछिन यता हो।
स्वाट तानिदिनु त। ए ए ए हस्,
गर्नु होला, गरेर लाने नि त।
भिडियो देख्नेहरूले फेरि गाली गर्ला,
गर्दैनन् नि।
पानीमा फोहोर पारेर भनेर फेरि।
होइन, यो त फुल हो नि,
हजुर
फुल त केही भन्दैन। यहाँ त अझ देवघाट जानुभयो भने कति हुन्छ यो फुल?
हजुर,
अहिले सिद्धियो होला है मेला, कुम्भ मेला।
सिद्धियो, सिद्धियो, एक महिनाको।
ए कुम्भ मेला है, हो त सुनेको थिएँ मैले।
कुम्भ मेला रोनी मार्केट 1 लाख जति।
घर पनि भइसक्यो। ए यहाँ देऊ त,
लु दाजुभाइले धुप बाल्ने होइन हानेको? ए बाबु त्यहाँ बालेर यसो सल्काएर गर्नु।
बालिदिनु त।
ए तपाईँले
ल पानी त
दिनु पर्दैन साँझ नि
कानमा पानी परेर
यहाँ त बोट चलाउनु दामी हुन्छ, दुइटै गोठ।
मोटर
हजुर अगान छ
मोटर चलाउनु
उता उल्टो भयो हो त्यसरी।
हो त्यसरी हो बाई।
जोखी अरू
सबैजना आएका गल्ती भयो भने माफ गर्नु होला।
स्कुटी हो न
र साला भेनाको के प्रार्थना छ त खोइ? उता फर्की पूर्व
भगवान्सँग धेरै माग्नु हुँदैन,
रक्षा गर्नुहोस् भन्ने सक्यो नि।
भगवानै रिसिन्छन् कि फेरि।
मनै भन्नुपर्छ, सुन्ने गरी भन्यो भने पुग्दैन
एकैछिनमा
ल त।
कपालमा पानी पर्ला है गाँठे राम्रो।
अँ बिग्रिसकेँ मैले।
पछि हामी यसमा आउँदा त यसो मेरो देवरले पनि छोड्नुभयो, कति खुसी लाखा। भगवान्ले रक्षा गरून् सधैँ।
देउरे छोड्या हो? ए
प्रसाद
कुन त हिजो खुवायो कि क्या अरे?
होइन, यो एरियल यो टोप्यो भने डेन्जर हुन्छ, नमारौँ अब यो रमाटे।
त्यसलाई होइन।
राम्रो गरे, आफ्नो शरीरको ख्याल गर्नु, भगवान् पनि जहाँ भए पनि सम्झिनु, देश परदेश जहाँ भए पनि सबैको माया ममता।
यस्तो नफाल्नु है केरा।
ल बाबु भयो भयो भयो, चिरञ्जीवी आयु सौभाग्य।
ल टिका लाउनु हो।
मेरो बाबुले कति सहायता गर्नुभयो, कति मैले कान्छो बाबुले ल्याउने होइन, अन्त मेरो भाइ बिरामी छ आउँदैन होला खाना भन्दा मलाई कति नरमाइलो लाग्थ्यो।
लगाइहाल्छ।
ल बाबु चिरञ्जीवी आयु होस्,
दाउराहरू
हस्, हजुरहरूको आशीर्वाद सधैँ पाइराखौँ।
दुःख कष्ट केही नलागोस्, सधैँ खुसी देख्न पाऊँ म बाँचुन्जेल,
हस् हस् ल
सधैँ हजुरहरूको माया पाऊँ। त्यहाँनिर
हजुरहरूको आशीर्वाद सधैँभरि रहिरहोस् हामीमाथि।
सौभाग्यवती आँटे टाँसेको सबै पुर्यासी छौ, पुगोस्।
देखिन्छ कि भनेर आएको।
मजाले देखिन्छ नि त।
चिरञ्जीवी प्रसाद दिएको छ।
अनि उता घरतिर
भगवान्ले रक्षा गरून्, मनले आँटे ताकेको पुगोस्, रोग व्याध नलागोस्, सुख शान्ति प्राप्ति होस्।
होइन मैले खाइसकेँ, भइसक्यो।
लक्ष्मी दाइमा हुन्, खै फुल खस्नुको के लक्ष्मी दाइ
टिप्नु पाइन्छ चट्ट यो
लानु पऱ्यो घरतिर
गोलीमा राख्नु होला, गोलीमा राख्ने होला नि, लाउनु प्रसादी।
प्रसादी सुन्तला एकुन्टा पुग्ने रहन्छ, नपुगे छोडाएर भने नि भाँडा हजुरको चाहिँ सबैजना गर्दा शरीरै भइदियो, अच्छा सन्चै भइयो, खुसी भइयो।
कहाँ यसो गर्दा यसो यसो यहाँ पसेको कहाँ यसो ए यता थियो, यता थियो
यता
यसो गरेर ढुङ्गा ट्याङ ट्याङ हान्नु झर्छ।
ठिकै।
कहाँ
यहाँ ट्याङ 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 हान्ने कि ढुङ्गाले
बुढी भएपछि कपाल फुल्छ है।
कहाँ ट्याङ ट्याङ पार्ने
कानको नजिक लाउँछ
यसो गरेर यसो यसरी फुल न, यसो यसो गरेर बुक बुक बुक
ढुङ्गा?
यस्तो यस्तो गरेर
कानको उठाएर ट्याक ट्याक पाऱ्यो भने झर्छ कि
होइन सुक्खा प्वाखले जान्छ।
सुक्छ हौ अरे खाइसक्यो त।
लाउनुपर्छ।
अस्ति देवघाटमा यो उहाँ पसेर 3 दिनसम्म थुनिएको थियो, अझै देब्रे।
अनि त्यो त प्वाखले निकाल्नुपर्छ कि यस्तो गरेर त्यो
यहाँ चाहिँ पुरा महादेव गुफा जस्तो रहेछ यहाँ चाहिँ, हलेसीको जस्तो।
हलेसीको जस्तै क्या।
यहाँदेखि उता चाहिँ फेरि पानी छ, यहाँबाट यता निस्किन्छ, झर्दैन यो।
पौडी खेल्न त आउँछ है, तर्नु सक्छ?
आउँछ तर्नु सकिँदैन, तरे पनि यस्तो सिधा सकिँदैन, यस्तो छड्के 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 हुँदै पर निस्किन्छ
सकिँदैन, यहाँबाट गयो भने यता निस्किने है। म नि साथी भयो भने त गर्मीमा हानिदिन सक्छु।
हो।
साथी चाहिँ हुनु पऱ्यो।
तपाईँहरू पनि पहिले अब तरेरै दाउरा घाँस दाउरा
होइन तरेको छैन, म त पौडी खेल्न त म अलिक सक्दिनँ, अलिक डरै लाग्छ कि पानीमा।
हो र? डर
यस्तो भित्रबाट पानी निस्केर यता। तर त्यो बाहुन मामा छ नि, त्यसले त यहाँदेखि उहाँसम्म यति यति निकालेर हान्छ।
हजुर है।
ठ्याक्कै यति उनीहरू फुटबल खेल्न जाँदाखेरि गाउँतिर त्यहाँ खोलाहरू हुन्थ्यो, पारी जानु छ, यहाँ टाउकोमा भएर सबै के झोला बाँधेर टाउको सुरु टक्क टाउकोमा चाहिँ बाँध्यो।
हजुर ए नभिजोस् भनेर। अह
सुन्यो प्रदीप, बुद्धि मामाहरूले यसरी टाउकोमा चाहिँ झोलाहरू सबै बाँध्यो, अनि यति यति के यति निकाल्छ नि त त्यसले त, यस्तै गरेर हान्ने हो कि ठ्याक्कै
कसले दाइ? ए अँ चौधरी इष्ट
बाका त
घाँटी यो ठ्याक्कै छातीभन्दा माथि भिजाउँदैन।
खेल्छन् बुढाले?
ए
सबै पानीले खाइदिएको यार यो है, पानीले त अनि त्यो झ्याप झ्याप हान्दा हान्दा
त्यो
राजेशले भन्दा नि खतरा मामाले पौडी।
ए
पौडी खेल्ने सबभन्दा खतरा चाहिँ आनन्द हो।
गोमन,
जहाँ सालघारी एरिया हुन्छ नि, सालघारी एरिया हुन्छ नि, सालघारी एरियामा
गोबन त यो पारी छ फेरि, नवलपरासी पारी।
गोमन पनि त्यति नै होइन, विषालु होइन र
गोबर
हो।
गोबन त कोब्रा, त्यो गरेट भन्दा झन् डेन्जर।
है।
कोब्रा त खतरा हो, कोब्रा त लहर्छ,
कोब्रा त झन् डेन्जर
10 मिनट पनि लाग्दैन त्यस्तो।
लाग्दैन।
कोब्राले त लहर्छ कि मान्छे खेत
गरेर सुसाउँछ, त्यहाँबाट पछि पछि लहर्छ।
त्यसको आवाजै आउँछ नि स्वाँ गरेर होइन।
त्यो त खेदाउँछ त्यसले त।
मेरो हजुरआमा बिरामी भएर सरकारी हस्पिटल राखेको, बाउ धनगढीमा आर्मी रहेछ, छोरोलाई करेन्टले गोबनले टोक्दैछ खेल्दै जाँदा, आमा टोक्यो भनेर आएछ, रजर आएपछि पानी खुवाइदिएछन् कि,
ए पानी खुवाउनु हुँदैन हो?
हुन्थेन।
पानी खुवाउनु हुन्न नि, बिच चाँडै सर्कुलेसन हुन्छ नि त, अनि त्यो भएर ठ्याक्कै ठ्याक्कै बेडमा राखेर तपाईँ हुनुहुन्थेन, म रोको
ए
गेटमै हो नि, गेटमै हो नि,
बेडमा राख्ने बित्तिकै नि ठ्याक्कै बच्चाले गेटमै हो, आमा बिहोस,
सास छोड्यो है।
गेटमै हो।
आमा बिहोस,
हजुर
म
डाक्टरले त्यो आइरन लगायो छातीमा, गरेर चाहिँ झट्का दियो।
हजुर
बिचरो हो त नि। अनि भनेकै पछि त्यो ड्राइभरले अनि पानी खुवाइदिएको थियौँ हामीले, सबभन्दा गल्ती त्यही गर्नुभयो भने कि, नत्र धेरै चान्स थियो।
ए ए ए बस्ने है।
पानी खुवाउनु हुन्न कि,
ए
विष एकदम छिटो सर्छ रगतमा।
ए ल अब हामी जान्छौँ।
म त यो सकिएपछि फेरि आउने हो।
गङ्गा जल थाप्नुभयो, ल्याउनु भएको?
जल लिएर आएको।
ए ल ठिक छ।
म त आइरहन्छु नि, यो गइरहन्छु।
ए
11 वर्षको थियो मामा त्यो बच्चा, 11 वर्ष।
हेर त यहाँ त हुर्किनै सकेको रहेछ। ल अब हामी घर फिर्ती है त।
त्यहाँको टुरिस्ट कोही छैन, ठुल्ठुलो सबै पाकिस्तानी, सुडानी, मेरो अरब इजिप्सियनहरू।
बालुवा ल्याउनु भयो?
ठिकै
हो नि, हेर्नु न सिमेन्टीले पुरा मरे जस्तो के, कस्तो साह्रो त।
मै हाम्रै घर सुनिन्छ अघि चिसो आएको
हजुर हो र
साउन पाएको त्यो बाढीले जतासुकै लग्यो भने बेला उहाँ गत राति दिउँदिया बेला नारायणी चिसो आएको भरे सुनिन्छ।
है। ओहो
अब यहाँ भित्तामा छल्को हाल्ने यत्रो यत्रो जरा हेर्नु
हजुर
अझ त
यो अनि गाउँ पस्यो भने त बरत पार्ने रहेछ त यसले त।
कति लग्यो कति लग्यो नि, यो त सबै गाम हो नि।
पहिले गाउँ है यो।
कत्रो खप्पर बनाएर लगाएका।
हजुर हजुर, पुरै नत्र त बगाइहाल्छ होला नि होइन, यो रडले गर्दा
भइहाल्छ नि कबाडी ओह्रो त भएको
भित्ताभरि सबै छिराएको रहेछ।
गाह्रै हुँदो रहेछ यति।
ठुल्ठुलो रहेछ नि त सिँढी फेरि।
म त मुक्तिनाथ जाँदा नि यस्तै गाह्रो हुन्छ कि भनेको थिएँ, म त सबभन्दा पहिला पुगिदिएँ।
हजुर। ए
कता गयो कता गयो हराएँ यहाँबाट त, पछाडि फर्किएर हेर्दा त छैनन् कोही पनि।
भगवान्ले शक्ति दिन्छ नि त त्यसो ठाउँमा जाँदाखेरि।
दिँदो रहेछ बाबु, हो साँच्चै हो।
हजुर, अलिक खुलेछ नि अहिलेको भन्दा, अलिक खुलेछ मौसम अहिलेको भन्दा।
हजुर अलिक खुल्यो।
बगर देखियो बल्ल।
कति बज्यो? 12 बज्न लाग्यो होला यस्तो ठाउँमा त।
बस्नु पो लाग्यो होला हौ।
गङ्गाजीको टिको लाउन बिर्सिएछ के, गङ्गाजीको टिको लाउन बिर्सिएछ भनेर लिएर आएँ।
बेटी
अलिक खुस मौसम चाहिँ खुल्यो। हजुर, अझै खुलेको छैन, अहिले अलिक खुल्यो भनौँ न।
होइन त्यतिखेर त
पर बगर बगर देख्न थाल्यो त्यतिर हो।
गराहरू मृगहरू पानी खान आउँछन् क्या। अब त्यो भङ्गाले त्यहीँबाट उबाट काटिएर गएको
फेरि त्यही तल मिसिने होइन,
वहीँ गएर निस्किने हो।
फेरि पनि गएर मिसिन्छ।
त्यहाँभन्दा फेरि अर्को उबाट त्यो जम्मै भन्छ तपाईँहरूले
अनि नवलपरासी पारी आयो नि त।
नलपरासीको पानी
ल अब लागौँ।
ए जाउँ।
ल अब हामी घरतिर लाग्यौँ फेरि।
ल्यायो
ल्याउनु भयो त
खै त्यो झोला ल्यायो, पेटीकोटहरू हाल्यौ कि छोडिदियौ त्यहीँ?
पछाडि पछाडि छ, पछाडि
अब घरतिर फिर्ने सवारी हाम्रो
आयो होला। पेटीकोटको झोला कसले बोक्नु भयो? नानीले?
तल हालेछ कि।
त्यो ड्याम नागेर गएको छैन कि पानी यता।
अनि पछि आएर दिदीले
रहेछ।
1 hour later.
ल हामी आइपुग्यो घरमा।
मैले
यो कता राख्नुहुन्छ? ल हामी लगभग फुल फलेदोहरू चाहिँ सेलाएर पनि आयो नारायणी नदीमा भने आजको भिडियो चाहिँ म यहीँ नै अन्त्य गर्न चाहन्छु। तपाईँले पुरा हेरिदिनु होला र अहिलेसम्म साथ सहयोग गरिदिनु भयो हेरेर भने लाइक सेयर त सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। तपाईँलाई यस्तै भिडियोहरू म तपाईँलाई प्रसारण गरिराख्नेछु र अब हामी काठमाडौँ कहिले फर्किन्छौँ त्यसको पनि भिडियो तपाईँलाई देखाउनेछु। Keep watching, bye bye.